हजुरहरू सबैजनालाई नमस्कार, मेरो युट्युब च्यानलमा स्वागत छ। आज म अकबरे खोर्सानी अर्थात् डल्ले खोर्सानीको अचार बनाउन गइरहेको छु। यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। हामीले डल्ले खोर्सानीलाई टिपेर ल्याइसकेका छौँ। अब हामी यसलाई सफा पानीले अनि सफासँग पखाल्नेछौँ र यसलाई सफासँग पखालेर यसलाई हामी नाङ्लोमा राखेर घाममा सुकाउनेछौँ। हामीले अकबरी खोर्सानीलाई राम्रोसँग सुकाएर ल्याइसकेका छौँ। हामीले यसलाई घाममा सुकाइसकेका छौँ। अब हामी यसलाई काट्नेछौँ, किनभने नुन र मसला राम्रोसँग छिरोस् भनेर चाहिँ काट्नुपर्छ यसलाई चाहिँ। र यो भागलाई चाहिँ हामी यसरी काटेर पठाउनेछौँ, किनभने यो यसरी सबै झिक्न मिल्दैन, त्यही भएर। अनि यसलाई चाहिँ हामी हल्का काट्नेछौँ, ढुलो गरी होइन, यति काट्नेछौँ हामी। र यसरी हामी सबै खोर्सानीलाई काट्नेछौँ। अब हामी अचारमा हाल्नको निम्ति लसुनलाई पनि हामी काट्नेछौँ। यस लसुनलाई पनि हामी मिसाउनेछौँ अचारमा। हामीले अकबरी खुर्सानीको अचार बनाउनको निम्ति सबै थोक तयार गरिसकेका छौँ। अब हामी यसलाई अचार बनाउनेछौँ। हामी लसुन हाल्नेछौँ। यो चाहिँ हामीले तोरी पिनेका हौँ। अनि यसरी चाहिँ हामीले चाहिँ तोरीको राख्नेछौँ। हामीले भेनिगर राख्नुभन्दा तोरी पिनेर राख्नु चाहिँ एकदमै राम्रो हुन्छ। हामीले अर्ग्यानिक कुराहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र हामी अरू मसला पनि राख्नेछौँ। बेसार, जिरा धुलो, नुन चाहिँ तपाईँले आवश्यकता मात्रामा राख्नुहोला। अलिकति हामी मरिच धुलो पनि राख्नेछौँ। हामीले तेललाई तताएर राखिसकेका छौँ। अब हामी राख्नेछौँ। यसरी हामीले सबै थोक राखिसकेपछि यसलाई हामी मजासँग चाहिँ मोल्नेछौँ 2-3 मिनट। हामीले यसलाई मसलाहरू राखेर राम्रोसँग हामीले मोलिसकेका छौँ। अब हामी यसलाई बट्टामा राख्नेछौँ। हामीले चाहिँ आज यो बट्टाको एक बट्टा मात्र बनाएका छौँ। हजुरहरूले चाहिँ अनि धेरै पनि बनाउन सक्नुहुनेछ। हजुरहरूलाई कति चाहिन्छ त्यो मात्रामा बनाउन सक्नुहुनेछ। हामीले चाहिँ यसरी अचारलाई बट्टामा हालिसकेका छौँ र बिर्कोलाई हामी हावा नपस्ने गरी टाइट गर्नेछौँ र घाममा राखिराख्नेछौँ। 8-10 दिनपछि चाहिँ यसलाई खान मिल्नेछ। हजुरहरूले पनि यसरी अचार बनाउन सक्नुहुनेछ। र यो भिडियो हेर्नुको निम्ति सबैजनालाई धन्यवाद। अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ।